फुटबल प्रेमी महानुभावहरू समक्ष जानकारी पुर्याउन
कसको खुट्टामा अगाडि नबस्नु न, पछाडि जुम गर न।
र झापा कप 2081 का 9वटै प्रतियोगिताहरूमा निरन्तर रूपले उपस्थित भएर डोमालाल रङ्गशालामा प्रत्येक दिन रमाउनको निम्ति समग्र फुटबल प्रेमी महानुभावहरू समक्ष सूचना सम्प्रेषण गर्ने आधार तय गर्नका निम्ति यहाँहरूलाई हामीले आजको व्यस्त समयका बावजुद यहाँ निम्ता गरेका छौँ।
ओ क्यामेराम्यान पछाडि सरौँ न, जुम हुँदैन।
हाम्रो निम्तालाई सहर्ष स्वीकारेर पाल्नुहुने सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई हामी अन्तर्हृदयदेखि हार्दिक स्वागत अभिवादन गर्छौँ। समयको व्यस्ततालाई मध्यनजर गर्दै धेरै लामो कुराहरू नगरिकन म छोटो छोटो रूपमा कार्यक्रमलाई औपचारिक ढङ्गले अगाडि बढाउने जमर्को गरेको कुरा यहाँहरू समक्ष निवेदन गर्छु। आजको पत्रकार भेटघाट कार्यक्रमको अध्यक्षता गरिदिन झापा कप 2081 प्रतियोगिता सञ्चालन समितिका संयोजक श्री केशवराज दाहालज्यूलाई हार्दिक अनुरोध गर्छु। प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन झापा 11 फुटबल क्लबका अध्यक्ष आदरणीय व्यक्तित्व श्री जलकुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुन झापा कप 2081 का सल्लाहकार झापा गोल्ड कपका अध्यक्ष श्री विरोध बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसरी नै विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुन झापा कप 2081 का सल्लाहकार एनी स्पोर्ट्स ब्रान्डका सञ्चालक श्री सन्तोष थोप्राज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसरी नै विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुन खेलकुद पत्रकार मञ्चका अध्यक्ष इन्द्रजित मुखियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन झापा कप 2081 का आदरणीय सल्लाहकारज्यूहरूलाई सादर अनुरोध गर्दछु। सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणको निम्ति सादर अनुरोध गर्छु। प्रतियोगिता सञ्चालन समितिका पदाधिकारी एवं सदस्य साथीहरू, विभिन्न उपसमितिका सदस्य साथीहरूलाई समेत एकमुष्ट आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। आजको यस व्यस्त समयका बावजुद यहाँ उपस्थित भएर हामीले गरिरहेको तयारीका कुराहरू, डोमालाल राजवंशी रङ्गशालाको तयारीको कुरा, फुटबल प्रतियोगिताको तयारीको कुरा समग्र फुटबल प्रेमीहरू समक्ष पुर्याउन उपस्थित हुनुहुने सम्पूर्ण सञ्चारकर्मी साथीहरू, अतिथिगण समेतलाई एकमुष्ट म प्रतियोगिता सञ्चालन समितिको सचिवको हैसियतले प्रतियोगिता सञ्चालन समितिको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्र्याउँदै अब कार्यक्रम अगाडि बढाउन लागेको कुरा निवेदन गर्छु।
सम्पूर्ण पत्रकार बन्धुहरूमा आजको यस कार्यक्रममा यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु। र आजको यस कार्यक्रममा यहाँहरूको छापा मार्फत संसारभर पुर्याउनुहुन्छ र यो झापाली फुटबल, नेपाली फुटबललाई पनि यहाँहरूको छापा मार्फत सबैमा पुर्याउनुहुन्छ भन्ने आशा लिएको छु। र यो झापा गोल्ड कप, झापा कप प्रतियोगिता चलिरहँदाखेरि समग्र यसले चाहिँ झापाली फुटबललाई मात्र नभए नेपाली फुटबललाई समेत समेटेर अगाडि बढ्छ र एउटा पूर्वको शानको रूपमा चाहिँ यसले स्तम्भ गाड्न सफल हुन्छ भन्ने मैले आशा लिएको छु। र यसमा हामी सबैको साथ चाहिँ अपरिहार्य छ। र मेरो पर्सनल व्यक्तिगत एनी ब्रान्डको तर्फबाट पनि हामी यहाँ किट पार्टनरको रूपमा चाहिँ अगाडि बढिरहेको छौँ। विगत लामो समयदेखि झापा 11 फुटबल क्लबसँग भएको यहाँहरूलाई अवगतै छ र यो कार्यक्रममा पनि, यस प्रतियोगितामा पनि हाम्रो चाहिँ सहभागिता अवश्य रहने जानकारी गराउँदै समयको पाबन्दीलाई हेर्दै मेरो केही भनाइ भोलि प्लस मैले थोरै थपेँ, भोलि चाहिँ हाम्रो यस कार्यक्रमको चाहिँ झापा कप प्रतियोगिताको चाहिँ भोलि ट्रफी रन कार्यक्रम भएको समेत जानकारी गराउन चाहन्छु। झापा जिल्लाभरि चाहिँ यसको जानकारीको निम्ति चाहिँ ट्रफी रन गराउने भन्ने एउटा कार्यक्रम गर्दैछौँ। त्यसको पनि यहाँहरूले एकदमै तदारुकताको साथ यहाँहरूले त्यसलाई चाहिँ छापिदिनुहुन्छ, प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। र फेरि पनि यहाँहरूलाई अन्तर्हृदयबाट धन्यवाद दिँदै सम्पूर्ण आयोजक कमिटी, हामी आयोजक कमिटी नै हामी हो, तपाईँ हामी नै हो, हामी सबैलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यस झापा कप 2081 को सभापति गरिराख्नु भएको केशव सर, त्यस्तै झापा 11का फुटबल क्लबका अध्यक्ष तथा झापा गोल्ड कपका संरक्षक हाम्रो आदरणीय दाइ जलकुमार गुरुङ, त्यस्तै सन्तोष राई, पत्रकार महासङ्घको अध्यक्ष इन्द्रजित मुखिया, सम्पूर्ण पत्रकार साथीहरूलाई म नमस्ते पनि टक्राएँ। खुसी लागेको छ। वास्तवमै बिर्तामोडमा एक साल मेरै असक्षमताकै कारणले गर्दाखेरि एक साल फुटबल हुन सकेको थिएन। सालिनी हुँदै गरेको फुटबल कोभिड निम्तिसकिसकेपछि र आर्थिक मन्दीले हामीलाई गाँजिसकेपछि, हाम्रो देशलाई नै गाँजिसकेपछि व्यापारीको माझमा सालिनी जान गाह्रो पनि परेको थियो। फुटबल गर्न चाहन्छु कुरा होइन, 1 करोड 60 लाखसम्म लागेको अवस्था छ होइन, कम खर्चमा पनि हुनसक्छ तर त्यसले चाम दिँदैन। त्यसैले झापा गोल्ड कप चाहिँ उत्कृष्ट गोल्ड कप, नेपालभरिकै उत्कृष्ट गोल्ड कप भनेर गरिएको छ। त्यो पनि हो। आदरणीय जेके दाइले सुरु गरेको यो फुटबल जुन यो गुम्बा मेला सुरुदेखि नै म शहीद कप होइन दाइ, शहीद कपदेखि नै म यहाँ सदस्य छु र प्रत्यक्ष अप्रत्यक्ष रूपमा मैले सहयोग गर्दै आएको छु। उहाँहरूकै कारणले गर्दाखेरि, जेके दाइहरूकै कारणले गर्दाखेरि म अध्यक्ष हुने सुवर्ण अवसर पनि पाएँ। मैले त्यो अवसरमा म पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले गरेर मात्रै केही पनि हुँदैन। जब तपाईँहरूले यो मिडिया मार्फत तपाईँहरूले आफ्नो छापामा, युट्युबमा र आफ्नो फेसबुकमा जति एक्सपोज गरिदिनु भएको छ, त्यो कारणले झापा गोल्ड कप उत्कृष्ट भएको मान्छु। त्यसले गर्दा सम्पूर्ण पत्रकारहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र खुसी लागेको छ, कुरा पनि उठ्छ बजारमा। म प्रष्ट वक्ता है, म यो मनमा कुरा राख्ने मान्छे होइन। प्रतिस्पर्धा हो, प्रतिस्पर्धा छँदै छैन। जेके छैन मेरोमा के प्रतिस्पर्धा गर्ने? उहाँहरूले बनाएको अध्यक्ष उहाँहरूले छोडिदियो भन्दाखेरि मैले त छोडिसक्ने अवस्था पनि आइसकेको छ। अब अडिट हुँदैछ, पछि सानसभा हुन्छ, सानसभा नयाँ अध्यक्ष हुन्छन् होइन, अरू सबैले अवसर पाउने हो यसमा त। त्यसले गर्दा यो प्रतिस्पर्धा होइन, झापालाई फुटबलमय बनाउने, अझ बिर्तामोडलाई फुटबलमय बनाउने योजनाका साथ अगाडि बढेको यो स्वागत योग्य हो। झापा कप 2081 स्वागत योग्य नै हो, किनभने भद्रपुरले पनि एकचोटि के अरे नगर स्तरीय गराउँछ, त्यस पछाडि गोल्ड कप गराउँछ। त्यसले गर्दा यहाँ पनि त दुईवटा गेम भयो, अझ 6-6 महिनामा गेम होस् न, अझ यहाँ त क्रिकेट होस्। त्यसले गर्दाखेरि यहाँका दर्शकहरूले भरपुर मनोरञ्जन गर्ने अवसर पनि पाउँछन्। त्यसले गर्दा म पत्रकार साथीलाई अनुरोध गर्न चाहन्छु, कतिलाई भ्रम छ भने त्यो भ्रम तोडिदिनु होला। हामी एकसाथ मिलेरै यो गोल्ड कप सुरु के अरे यो झापा कप सम्पन्न गर्नेछौँ र भोलिको दिनमा गोल्ड कप पनि त्यसरी नै सम्पन्न हुनेछ। हामी बिर्तामोडवासी नमिलिकन कुनै पनि सम्भव हुँदैन, प्रतिस्पर्धा भन्ने नै हुँदैन यहाँ, कुनै पनि खेलकुदमा प्रतिस्पर्धा हुँदैन। त्यसले गर्दाखेरि खेलकुदमा न पार्टी हुन्छ न केही हुन्छ न प्रतिस्पर्धा हुन्छ। त्यसले गर्दाखेरि यदि कसैलाई भ्रम छ भने यो भ्रम पनि तोडिदिनको लागि म अनुरोध गर्दै झापा कप 2081को भरपुर सफलताको शुभकामना पनि गर्न चाहन्छु। त्यसको लागि तन मन धनले झापा गोल्ड कपको तर्फबाट र व्यक्तिगत तर्फबाट हामी सहयोग गर्न तयार छौँ भन्दै फेरि पनि यो उपस्थिति जनाइदिनु भएकोमा सम्पूर्ण पत्रकार साथीहरूलाई र मलाई यो अवसर दिनुभएकोमा आयोजक कमिटीलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जय फुटबल।
झापा कप फुटबल प्रतियोगिताको संयोजकज्यू, झापा गोल्ड कपको अध्यक्ष आदरणीय विनोदजी, सन्तोषजी, खेलकुदका अध्यक्ष हाम्रा लगायत सम्पूर्ण पत्रकार साथीहरू। म पनि पत्रकार हो, त्यो मेची काम के हो मेरो
प्रकाशक सञ्चालक हुनु।
त्यस कारणबाट म सम्पूर्ण पत्रकार साथीहरूलाई स्वागत गर्दै संक्षिप्तमा म यो जुन हाम्रो यो प्रतियोगिताको बारेमा म जानकारी गराउँछु। किनभने हामी जे कार्यक्रमहरू गरिराखेका हुन्छौँ हामी फुर्सद भएर होइन कि, हामी अत्यन्त बिजी, आफ्नो परिवारदेखि लगेर सङ्घ संस्था चाहिँ पार्टी जाति हरेक चिज होइन। अहिले हाम्रो संयोजकज्यू आधा घन्टा अगाडि उहाँ पढाइराख्नु भयो, उहाँ प्रोफेसर पनि आफै हुनुहुन्छ होइन। अब अन्य साथीहरू चाहिँ नि भनौँ न कता कता गइराखेको हुन्छ, पत्रकार साथीहरू झन् साह्रो भोलि चुनाव हुनुहुन्छ, उहाँहरू चुनावमा भिडिराखेको छ। र के हो नि, हरेक चिज चाहिँ अनगोइङ के गइराख्ने हो क्या तपाईँको, हामी चाहिँ स्टप हुने होइन, गइराख्ने। त्यस कारणबाट यो जुन हाम्रो झापा कप 2081 अहिले अब पुरा क्रम करिब करिब सबै तयारी भइसकेको छ। हामीले त टाइसिटदेखि लगेर ग्राउन्ड हरेक चिज चाहिँ अब हाम्रो तयारी भइसकेको छ। अझै पनि मन लाग्छ भोलि र पर्सि बाँकी नै छ, किनभने बिर्तामोडमा चाहिँ भनौँ न हामी एक दिनमा धेरै कामहरू गर्न सक्छौँ, किनभने पृथ्वीनगरमा 3 दिनमा गर्ने कुरो हामी 1 घन्टामा सकिन्छ, किन सबै साधन स्रोतहरू के अरे भनौँ न यहाँ छ नि हामीसँग। त्यस कारणबाट यो प्रतियोगिताका लागि अघि हाम्रा झापा गोल्ड कपको अध्यक्षज्यूले पनि भनिसक्नुभयो होइन, हामीले मन्दिर भन्ने पशुपतिनाथलाई मात्रै मानिराख्ने होइन कि होइन, अब सक्दाखेरि त घरैपछि मन्दिर बना पनि हुन्छ कि। फुटबलको पनि के भन्छ भने देशैभरि तपाईँको चाहिँ फुटबल उसहरूको जति चाहिँ प्रतियोगिता अगाडि भयो उति नै चाहिँ त्यो फुटबलको विकास हुने क्या। तपाईँको कहिले भुलचुकमा चाहिँ फुटबल गरेर के गरेर चाहिँ फुटबलको विकास हुँदैन कि। मैले सधैँ भन्ने गर्छु फुटबलको विकास भनेको तपाईँको दशरथ रङ्गशालाबाट मात्रै हुँदैन कि, कुना कन्दराबाट गर्नुपर्छ भन्ने। जस्तै अहिले भनौँ गाउँ गाउँकोतिर चाहिँ गोल्ड कपहरू गरिराखेको छ नि, यो फुटबलको विकास हो कि। तर यी फुटबलको विकास गरिराख्दाखेरि कहीँबाट राज्यबाट चाहिँ तपाईँको चाहिँ कहीँ सहयोग छैन कि, स्वतः स्फूर्त तपाईँको चाहिँ सामान्य चाहिँ के भन्नु ऊ के अरे चन्दा उठाएर अथवा चाहिँ कसैलाई चाहिँ डोनेसन गराएर गरिराखेको छ। त्यस कारणबाट यो झापा कप पनि हामीले तपाईँको 1 महिनाभन्दा कमीमा भनौँ न करिब करिब 28-29 दिनको दौरानमा हामीले यो गरेको छौँ। हामीसँग झापा 11 फुटबल क्लबसँग तपाईँको एक पैसा पनि स्रोत थिएन, तर अहिले आएर तपाईँ करिब तिन हप्तामा यति धेरै चाहिँ हाम्रा चाहिँ भनौँ न साथीहरू, हाम्रो इस्यु चाहिँ राम्रो भएर होला यो फुटबलको लागि यति धेरै साथीहरूले सहयोग गर्नुभएको छ, म छक्कै पर्छु क्या त। मैले कल्पना पनि गरेको थिएन त्यति साह्रो आफै खोजेर चाहिँ आउनुहुन्छ, आफै उसहरू भनेर आउनुहुन्छ भनेर मलाई थाहा थिएन कि। अहिले मात्रै तपाईँको चाहिँ यो हाम्रो सुनमाई के भन्छ पानी छ नि, स्टोन पनि के भन्छ, मिन प्रकाशजीले बोलाउनु भएर मलाई चाहिँ ल अब यो टुर्नामेन्टभरि म पानी दिनु पऱ्यो भने हुन्छ, यहाँ कार्टुन पनि पठाइदिनु भयो र उहाँले टुर्नामेन्टभरि पानीको उसहरू गर्नु, त्यो कति ठुलो सहयोग ल भन्नु।
सुनमा स्प्रिङ वाटर।
तर हामीले सोचेको पनि थिएन कहाँबाट पानी ल्याउनुपर्छ के हो त, उहाँहरू आफै फोन गरेर होइन, उहाँको नम्बर मलाई थाहा छ 98526
72747।
होइन, रमेशजीको 5 हो, उसको 4 हो होइन, 747757। त्यस कारणबाट यति चाहिँ भनौँ न यो उसको लागि चाहिँ विशेष गरेर चाहिँ हाम्रो दर्शकहरू झापा गोल्ड कपदेखि लगाएर यो जुन डोमालाल रङ्गशालामा चाहिँ प्रतियोगिता हुन्छ यो अलिकति पृथक छ क्या तपाईँको, ऐतिहासिक छ। किनभने रङ्गशाला नै तपाईँले देखिराख्नु भएछ, यो हामीले देशभरि गरिराखेको गोल्ड कपमा हेर्नुलाई भर्खरै इलाममा भइराखेको छ। इलाममा चाहिँ नि भनौँ न घाँस तपाईँले देख्नु भएको छैन, फुटबल त ग्रासमा खेल्ने हो नि होइन, तर त्यो छैन। तर पनि उहाँले एकदमै चाहिँ राम्रो चाहिँ भनौँ न 10 लाख टुर्नामेन्ट भएको प्रतियोगिता गरिराख्नु भएको छ, 5 त फिदिममा भयो गरेर अन्य अन्य ठाउँमा। त्यस्तै गरेर चाहिँ भनौँ न हाम्रा चाहिँ डोमालाल रङ्गशालामा पनि अहिले जुन यो अहिले प्रतियोगिता हुँदैछ एकदमै चाहिँ भनौँ न स्तरीय भनौँ न। अनि विशेष गरेर दर्शकहरू यति आतुर हुनुहुन्छ भनौँ न यो प्रतियोगिता हेर्नुको लागि। किनभने मैले अस्ति पनि एउटा उसो कुरोमा भनिराखेको थियो, काठमाडौँकोमा चाहिँ अस्ति भएको महिला गेममा बिहान 8 बजीदेखि तपाईँको चाहिँ भनौँ न 5 बजीसम्म एउटा भोजपुरको एउटा केटाले भनौँ न पर्खिँदा पनि टिकट नपाएपछि उसले फुटबल पनि जिन्दगीमा चाहिँ भनौँ न शब्द लिँदैन भनेर ऊ तपाईँको चाहिँ घर फर्केर गयो क्या। तपाईँको करिब करिब 5-7 घन्टा के अरे चाहिँ उस गर्दा पनि त्यो फुटबल हेर्नु पाएन कि। कति चाहना छ तपाईँको फुटबलप्रति, कति आकर्षक छ कि तपाईँको हेर्नुहोस्। तर हामीले त भनौँ न आकर्षक फुटबलहरू गरिराख्न सकेको छैन कि। तर यस्तै यस्तै प्रतियोगिता गर्दै जाँदाखेरि भनौँ टुङ्गोमा पुगिन्छ। तपाईँहरूले देखिराख्नुभयो, हरेक वर्ष तपाईँहरूलाई हामीले यही भन्ने कुरा गर्छौँ। अब आगामी दिनहरूमा चाहिँ भव्य प्यारापिट बनाउँछु, के के बनाउँछु, यो बम्बु प्यारापिट नै भनिरहेछ। तर पनि मैले के भन्छु भने यो जुन अहिले भइराखेको बम्बु प्यारापिट 3 लाखको सोफामा बस्दा पनि बिजाउँछ भन्ने मान्छे, तर यो सोफामा आएर 3-4 घन्टा सासै नफेरी के अरे रमाइलो गर्ने पनि छ कि, चाहना हो कि तपाईँ हेर्नुहोस्। त्यस कारणबाट लाग्छ अब यो टाइम आएपछि तपाईँ हेर्नुहोस् है, मैले पत्रकार साथीहरूलाई भन्छु टाइम आएपछि रङ्गशाला पनि बन्छ। रङ्गशाला बन्नु कति हाम्रो प्रधानमन्त्रीज्यूले भने जस्तो होइन, तर केही चाहिँ भनौँ न हामी त्यसलाई चाहिँ बनाउने पक्षमा त्यसको सबै कुरो मिल्दैछ। त्यस कारणबाट यो प्रतियोगितालाई तपाईँहरूले चाहिँ सफल बनाउनुको निमित्त यति धेरै साथीहरू आएको, मलाई चाहिँ यति धेरै साथीहरू आउनुहुन्छ जस्तो लागेको थिएन, किनभने तपाईँहरूको चुनाव छ भोलि, चुनावको लागि नै शुभकामना। अघि मैले नेती साहबलाई पनि भने अध्यक्ष हुँदैछ भन्दा मैले शुभकामना दिएँ। तर अहिलेको जमाना हेर्नुहोस्, मैले के भन्छु भने केही चिज गर्नको लागि क्षमतावान हुनैपर्छ तपाईँले।
यो त्यो गरेर साथीभाइलाई भनेर यताउता भनेर भनौँ एउटा गुट उपगुट जे भनौँ नि केही चिज गर्नको लागि क्षमता हुनुपर्छ, नभए मान्छेले पत्याउँदैन कि। अब तपाईँ सबैले चाहिँ सबैको चाहिँ बुझिसक्यो कि, त्यस कारणबाट जहाँ जे जे गर्छ अलिकति मेहनत गरेर परिश्रम गरेर आफूले गरेको भनौँ न सङ्घ संस्थामा अलिकति धेरै अलिकति केही भनौँ न राम्रो गरेर सबैले चाहिँ उ गऱ्यो भने भनौँ न हरेक चिजमा चाहिँ राम्रो हुन्छ भन्ने लागेको छ। त्यस कारणबाट पत्रकार साथीहरू आइदिनु भयो, यसको लागि यो प्रतियोगितालाई तपाईँहरूले नै चाहिँ नि यो के अरे भनौँ न कहाँ पुर्याउँछ भनेर मलाई थाहा छ। किनभने यति धेरै चाहिँ फुटबल प्रेमी साथीहरू हुन्छ, सबै चाहिँ फुटबल नखेल्ने चाहिँ साथीहरू हुनुहुन्न होइन। त्यस कारणबाट तपाईँहरू आइदिनु भयो, यसलाई यो प्रतियोगितालाई पूर्ण सफल बनाउन लागि तपाईँहरूलाई म आग्रह गर्दै यो म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अध्यक्षज्यूलाई सम्पूर्ण पत्रकार मित्रहरू, अब आफ्नो व्यस्त समयको बावजुद छोटो समयमा हाम्रो निमन्त्रणा स्वीकार गरेर सम्पूर्ण महानुभावहरू यहाँ पाल दिनुभयो, त्यसको लागि एकदम आभारी छँदैछु। र हामीले अब 29 गतेदेखि सञ्चालन गर्न गइरहेको फुटबल प्रतियोगिताको अब लगभग हामी अन्तिम चरणमा आइ नै सकेका छौँ। र हाम्रा जम्मा टिम यहाँ 10वटा देख्नुभयो। यद्यपि हामीलाई एक दुईवटा टिम अगाडि चाहिँ एउटा कन्फर्मेसन जस्तो मतलब कन्ट्याक्टमा हुनुभयो, पछि आएर आफ्नो कार्यव्यस्तता जस्तै कसैले प्रतियोगिता आयोजना गर्दै जानुभयो, हामी यहाँ खेल्नु पर्ने र हामी आयोजना पनि गर्न सक्दैनौँ भन्ने कुराहरू पनि गर्नुभयो। अनि काठमाडौँबाट धेरै क्लबहरूले इच्छा जाहेर गर्दा गर्दै पनि हामीले अब पहिल्यैदेखि भन्दै आएका थियौँ कि हामी सकेसम्म मफसलकै टिमलाई खेलाएर हामी आफू पनि त्यो गेमहरू खेल्ने भन्ने मानसिकताका साथ सर्वप्रथम त हामीले काठमाडौँको टिमहरू छोड्न खोजेका थियौँ। यद्यपि हरेक टिमले काठमाडौँका कुनै पनि क्लब थिएन होला जसले चाहिँ यसमा हामीले पनि इन्ट्री पाऊँ भन्दा भन्दै हामीले सबै टिमलाई दिन सकेनौँ। हामीले छानेरै छनौट गरेर यहाँ 10वटा टिमहरूलाई चाहिँ ल्याएर प्रतियोगिता गराउन लागेका छौँ। त्यसमा सम्पूर्ण टिमहरू चाहिँ एकदमै इगर हुनुहुन्छ र उहाँहरूले विजयश्री हासिल गर्ने उत्तिकै क्षमता राख्नुहुन्छ। र अर्को कुरा, अब सम्पूर्ण उद्योगी, व्यवसायी, खेलाडी, प्रशिक्षकलाई पहिलो दिनदेखि अन्तिम दिनसम्म नि म यहाँहरू आएर चाहिँ मैदानमा आएर मनोरञ्जन लिनुहुन्छ र यो कार्यक्रम सफल बनाइदिनुहुन्छ भन्ने एउटा अपेक्षा गरेको छु। र प्रतियोगिताको दौरान अब हामीले अघि हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नुभयो, आर्थिक पाटो हामी जे होस् प्रतियोगिता सम्पन्न गर्न सक्ने अवस्थामा चाहिँ पुगिसकेका छौँ। अब थोर बहुत अलिकति बढी भएछ भने हामीले निकट भविष्यमै बी डिभिजन लिग खेल्न काठमाडौँ पनि जानुपर्ने हामीसित एउटा सँगसँगै रहेको एउटा पाटो पनि छ। त्यस खेलको लागि पनि हामीले केही अर्थ आर्जन गर्न सक्यौँ भने पछिल्लो फेजलाई हामीलाई त्यो खेल खेल्नलाई पनि सहज हुन्छ होला भन्ने अपेक्षाका साथ यो टुर्नामेन्ट आयोजना गरेका हौँ। र यति भन्दै अब हजुरहरूको कुनै जिज्ञासा थियो भने मैले जिज्ञासालाई पनि यहाँ समाधान गर्ने प्रयास गर्नेछौँ, हामी त्यसमा लाग्नेछौँ भन्ने अनुरोध गर्दै मैले मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।